प्रतिनिधि सभा सांसद समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबरा यतिखेर प्रहरी हिरासतमा छन्। ज्ञानेन्द्र शाहलाई फेरि श्रीपेच लगाएर चिहानमा पुगिसकेको राजतन्त्र पुनः फर्काउने सपना बोकेर गरिएको आन्दोलनलाई हिंसात्मक बनाए बापत धवल शमशेर जबरा यतिखेर प्रहरी खोरमा पुगेका हुन्। यसले गर्दा क्यान्सरको रोगको उपचारबाट भर्खरै फर्केका राणा चैतको उराठ दिनहरूलाई झनै विरक्त बनाउँदै प्रहरीको कस्टडीमा दैनिकी गुजारिरहेका छन्। धवल शमशेर राणा र रविन्द्र मिश्र एकाएक राजावादी किताब प्रखर बनाउँदै सत्ता हातमा लिन सकिन्छ कि भन्ने धुनमा लाग्दा देशको राजनीतिले चिहानमा पुगिसकेको राजतन्त्रलाई लिएर फेरि एकपटक सकस खेप्नु परेको छ। कसै गरी राजतन्त्र फर्किहाल्यो भने टिके मन्त्री पाइन्छ कि भन्ने सपना यिनीहरूमा देखिन्छ। किनभने 2059 असोज 18 पछि 2062 सम्म ज्ञानेन्द्रले सडकबाट मान्छे टिप्दै मन्त्री बनाएको दृश्य यिनीहरूको आँखामा झलझली कैद भएकै छ। अनि पञ्चायतकालभरि त मनोनितकै रजगज थियो। यति मात्रै होइन, अहिले धवल शमशेरलाई साथ दिन बुढौली उमेरमा पशुपति शमशेर राणा पनि सक्रिय हुन थालेका छन्। राप्रपाको समानुपातिक कोटाबाट प्रतिनिधि सभाका सांसद समेत रहेका पशुपति शमशेर हाल प्रतिनिधि सभाका सबैभन्दा ज्येष्ठ सांसद पनि हुन्। अझै रोचक कुरा के छ भने पशुपति शमशेर र धवल शमशेर राजतन्त्रलाई खोपीमै राख्दै शासकीय सत्तासहित भोगविलासमै रमेका शमशेर खलक अर्थात् राणा प्रधानमन्त्रीहरूका नाति पनाति पुस्ता हुन्। धवल शमशेर राणा प्रधानमन्त्री श्री 3 देव शमशेरका पनाति हुन् भने पशुपति शमशेर श्री 3 चन्द्र शमशेरका पनाति हुन्। चन्द्र शमशेर विक्रम सम्वत 1920 असार 26 देखि विक्रम सम्वत 1986 मङ्सिर 11 सम्म राणा शासनकालका पाँचौं श्री 3 महाराज तथा नेपालका 13औं प्रधानमन्त्री भएका हुन्। यिनी आफ्ना दाजु देव शमशेरलाई सत्ताबाट च्युत गरी धनकुटातिर लहेटेर श्री 3 पदमा विराजमान भएका थिए। चतुर र केही हदसम्म सुधारवादी राणा प्रधानमन्त्रीको छवि बनाएका यिनी नै निकै लामो समयसम्म झन्डै 28 वर्ष नेपालको प्रधानमन्त्री भएका थिए। जुन राणा प्रधानमन्त्रीहरूमा सबैभन्दा धेरै शासक गर्ने प्रधानमन्त्रीको रूपमा पनि चन्द्र शमशेरलाई लिने गरिन्छ। पहिलो विश्वयुद्ध ताका चन्द्र शमशेर नेपालका प्रधानमन्त्री थिए। यिनले बेलायती सेनाको तर्फबाट लड्न ठूलो संख्यामा नेपाली सेना पठाएका थिए। यद्यपि देव शमशेर चाहिँ सीमित समय मात्र श्री 3 महाराज बने, किनभने उनी अझै अलि सुधारवादी शासक ठानिन्थे। त्यही कारण उनी 1957 देखि 1958 साल अर्थात् जम्मा एक वर्ष जति मात्रै छोटो समय प्रधानमन्त्री भए। देव शमशेर 10लाई आफ्नै भाइहरू चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेरले मिलेर धनकुटातिर लहेटेका थिए र सत्ता हातमा लिएका थिए। यसले गर्दा मुलुकभित्र रहेर लामो समय शासकीय शक्ति भोगविलास गर्न नपाएका राणाका सन्तान भन्दा हुन्छ धवल शमशेरलाई। शक्ति र धनको हिसाबले देव शमशेरका सन्तानको इतिहास त्यति दरिलो छैन जति चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर खलकको छ। अर्थात् देव शमशेरका खलकले धेरै समय मुलुक लुट्न पाएनन्। आफ्नै भाइहरूले श्री 3को श्रीपेच मात्र झिकेनन् कि देव शमशेरलाई काठमाडौँबाट धनकुटा समेत लहटे। त्यसपछि भाइहरूसँग धनकुटाबाट इलाम बस्न इच्छा जाहेर गरे। दाईको आग्रहलाई टार्न सकेनन्, इलाम बस्न दियो। तर त्यहाँबाट छलेर दार्जिलिङ ब्रिटिस सरकार लिँदै पलायन भए देव शमशेर। आफू पलायन हुनु अगावै सम्पत्ति भारत पुर्याइसकेका थिए देव शमशेरले। त्यसपछि भारतको मसुरीमा महल निर्माण गरी देव शमशेर उतै रमाउन थाले। अनि यो मुलुकमा 31 वर्ष एक छत्र निरङ्कुश शासकर्ता बने चन्द्र शमशेर। तिनकै पनाति हुन् पशुपति शमशेर राणा। पञ्चायत बहुदल गणतन्त्रका शासकीय वृत्तिमै छन् अझै पनि उनी कुनै न कुनै पदसहित। चन्द्र शमशेरका छोरा मोहन शमशेर, तिनका छोरा विजय शमशेर र उनै विजय शमशेरका छोरा हुन् पशुपति शमशेर। अर्थात् अन्तिम राणा शासक मोहन शमशेरका नाति हुन् पशुपति शमशेर।
जसले गर्दा उनलाई जन्मदै जर्नेलको उपाधि समेत दिएको थियो। यता मोहन शमशेर जङ्गबहादुर राणा शासनका अन्तिम प्रधानमन्त्री हुन्। विक्रमसम्म 2004 फागुन 18 गतेका दिन पद्म शमशेर औषधि उपचारका निम्ति भारततर्फ लागेका थिए र उनले उतैबाट राजीनामा दिएपछि मोहन शमशेर राणा प्रधानमन्त्री भएका थिए। उनी प्रधानमन्त्री हुनुभन्दा अगाडि नै लक्ष्मी निवासबाट सिंहदरबार सरेका थिए। उनी चन्द्र शमशेरका जेठा छोरा थिए। उनी मिचाहा प्रवृत्तिका व्यक्ति हुनाले श्री 3 चन्द्र र युद्धका पालामा नियम तोड्नुका साथै श्री 5 को गरिमामय पदलाई समेत यिनी व्यवस्था गर्थे। उनले छोटो समय शासन चलाएर केही सुधारहरू गर्न सक्षम भएका थिए। मोहन शमशेरकै पालामा राजा त्रिभुवन परिवार भारत शरण गएपछि नेपालमै छुटेका ज्ञानेन्द्र राजा भएका थिए। 2007 सालमा ज्ञानेन्द्रको त्यो शपथमा एक साक्षी हुन् पशुपति शमशेर, जसले ज्ञानेन्द्रको टाउकोमा दुई पटकसम्म श्रीपेच परिसकेको उनले आफ्नै जीवनकालमा देखिसकेका छन्। काङ्ग्रेसले सशस्त्र क्रान्ति नगरेको भए ज्ञानेन्द्रको त्यो पहिलो खेपको श्रीपेच खोसिने थिएन कि? त्रिभुवनलाई पुनः राजाकै रूपमा गद्दीमा राख्न काङ्ग्रेसकै क्रान्तिले भूमिका खेलेको थियो। तर दरबारले गुणको बदला निरन्तर दुःख, पीडा र सकस दिएपछि श्रीपेच खोस्न अन्तत काङ्ग्रेस पनि अग्रसर बन्यो र 2065 जेठमा श्रीपेच सङ्ग्रहालयमा थन्काउने काम काङ्ग्रेसकै नेतृत्वमा भयो। यतिखेर भने 83 वर्षीय पशुपति शमशेर र 63 वर्षीय धवल शमशेर संविधानले नै हटाइसकेको पूर्व राजा ज्ञानेन्द्रलाई पुनः श्रीपेच लगाएर गद्दीमा फर्काउन बुढौली उमेरका हड्डीहरू खियाउँदैछन्। यसको पछाडि कुनै न कुनै किसिमको स्वार्थ लुकेको हुनुपर्छ। धवल शमशेरका हजुरबुवा मुसुरी शमशेर प्रवासी जीवन त्याग्दै मुसुरीबाट नेपालगञ्ज बसाई सरेका थिए। नेपालगञ्जमै मिल खोल्दै व्यापार व्यवसायमै लागे। निष्कासित राणा परिवार काठमाडौँ खाल्टोमा सहजै फर्किन कठिन थियो। राणा शासन हुँदासम्म धेरैजसो भारतमै भासिए, कोही कोही मात्र फिर्ता भए। तिनीहरू कोही नेपालगञ्ज, कोही पर्सा रौतहटमा रहे। धवल शमशेरका बुवा कैलाश शमशेर चाहिँ कृषि इन्जिनियर बनेका थिए। उनलाई नेपालको पहिलो कृषि इन्जिनियर पनि मानिन्छ। धवल शमशेर नेपालगञ्जमै जन्मिए, तर शिक्षा दीक्षा चाहिँ मुसुरीमै भयो, जहाँ उनको विरासत थियो। उनले राजनीति शास्त्र पढेका छन् भने नगर विकासमा विद्यावारिधि अर्थात् PhD समेत गरेका छन्। अनि उनी शक्तिका लागि दलीय रङ बदल्न माहिर छन्, अर्थात् जता शक्ति बलियो हुन्छ त्यतै खुट्टा लम्काउन माहिर छन् भन्दा हुन्छ धवल शमशेरलाई। 2048 सालमा प्रजातन्त्र पुनर्स्थापना भएसँगै पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिए उनी। त्यो पार्टीको त्यति भविष्य नदेखेपछि उनमा कम्युनिस्ट मोह देखा पर्यो। उनी 2054 सालमा नेकपा एमालेको टिकटबाट नेपालगञ्जको मेयर जिते। जतिखेर एमाले कडा कम्युनिस्ट मानिन्थ्यो, त्यो पार्टीबाट मेयर जिते धवल शमशेरले। पछि फेरि आफ्नै मातृ पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा फर्किए उनी। 2070 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट संविधान सभा सदस्य बन्ने लक्ष्य पूरा भएन, तर 2074को स्थानीय तहको निर्वाचनमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर जित्न सफल भए उनी। उनी पछिल्लो समय 2079 सालको संसदीय निर्वाचनमा बाँकी दुईबाट विजयी हुँदै प्रतिनिधि सभा सांसद बन्न सफल भए। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको तालमेल मिलेको हुँदा चुनाव जित्न सफल भएका थिए धवल शमशेर। अर्थात् एमाले उनी राप्रपामा गए पनि माया नै गरिरह्यो। धवल शमशेर सक्रिय राजावादी हुनुमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भावी अध्यक्ष बन्ने योजना अन्तर्निहित हुन सक्छ, किनभने राप्रपाभित्र दरबारको पकड बलियो छ। कमल थापाले आफू अध्यक्षमा पराजित हुनुको पुरै दोष ज्ञानेन्द्र शाहमाथि पोहेका हुन्, जुन उनले सार्वजनिक रूपमै भनेका थिए। त्यतिखेर दरबारको आशीर्वाद राजेन्द्र लिङ्गदेनलाई मिल्यो। अब उनै लिङ्गदेनको उत्तराधिकारी बन्ने धुनमा धवल शमशेरको सक्रियता बढेको टिप्पणी राष्ट्रिय प्रजातन्त्र पार्टीकै मानिसहरू गर्छन्। त्यसकारण पनि धवल शमशेरका निम्ति राजतन्त्र पुनर्स्थापना होस् या नहोस्, राजावादी शक्ति रहिरहँदासम्म फाइदाको हिसाब किताब बढी नै लगाएका छन् उनले आफ्नो राजनीति भविष्यमा। उता पशुपति शमशेरको मनमा चाहिँ दरबारले आफ्नो वंशजको सत्ता मात्र होइन कि सम्पत्ति खोसेको पीडा पछिसम्म पनि देखिन्थ्यो। उनी अनौपचारिक कुराकानीमा भन्ने गर्थे, दरबारले चन्द्र शमशेर खलकलाई खसाल्ने र बुक्याचा बनाउने काम मात्र गरेको छ। जुद्ध शमशेरका खलकसँग माया प्रीति गाँसी नै रह्यो। त्यो विषय खोतल्ने हो भने लामो इतिहास बन्न सक्छ अनि पशुपति शमशेरको हकमा प्रश्न उठ्छ नै। जीवनको उत्तरार्धमा पुगेका राणालाई के फाइदा होला राजतन्त्र पुनः फर्काउने विषयले? त्यसो त दाउपेच र षड्यन्त्रका गोटी चलाइरहनु राणाजीहरूको पुस्तौनी सोख हो। त्यही कतै त्यही सोख पूरा गर्ने मेलोमा मुलुकलाई फेरि हिंसाजन्य भूमिमा बनाउँदै त छैनन् चन्द्र शमशेर र देव शमशेरका पनातीहरूले भन्ने प्रश्न चाहिँ राजनीति वृत्तमा फेरि उठ्न थालेको छ।